भेनेजुएलाको खजानामा अमेरिकाको आँखा, 3 खर्ब ब्यारेल तेलको लागि राष्ट्रपतिको अपहरण। अमेरिकाले किन गर्यो भेनेजुएलामा आक्रमण? खोतल्नेछौँ मादुरोको अपहरण र 17 ट्रिलियन डलरको रहस्य। तपाईलाई थाहा छ, भेनेजुएलामा भएको तेल बेचेर सबै नेपालीलाई बाँड्ने हो भने हरेक नेपालीको भागमा 7 करोड 60 लाख रुपियाँ पर्छ। अर्थात् भेनेजुएलामा यति धेरै तेल छ कि नेपालको 1200 वर्षको बजेट बनाउन पुग्छ। आज हामी बुझ्नेछौँ किन अमेरिकालाई भेनेजुएलाको अमिलो तेल सोर क्रुड नै चाहिन्छ, मादुरोको गिरफ्तारीपछि अब विश्व तेल बजार कता जान्छ र ट्रम्पको नयाँ डनरो डक्ट्रिनले विश्व शक्ति सन्तुलनमा कस्तो असर पार्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भएको यो अपरेसन केवल लागु औषध तस्कर समात्न मात्र गरिएको हो त? आजको भिडियोमा हामी अमेरिकाले भेनेजुएलामा आक्रमण गर्नुका भित्री कारणहरू र यसले विश्व अर्थतन्त्रमा पार्ने प्रभावबारे गहिरो विश्लेषण गर्नेछौँ। आउनुहोस्, यो गहिरो षड्यन्त्र र राजनीतिक दाउपेचको विश्लेषण सुरु गरौँ। अमेरिकाले विश्व समुदायलाई दिएको आधिकारिक कारण हो नार्को टेरोरिज्म, अर्थात् लागु औषध आतंकवाद। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीका अनुसार मादुरो र उनका सरकारले भेनेजुएलालाई कोकिन तस्करीको केन्द्र बनाएका थिए। अमेरिकाले मादुरोलाई कार्टेल अफ the sons जस्तो कुख्यात गिरोह चलाएको, हजारौं टन कोकिन अमेरिका पठाएको र आफ्नो सत्ता टिकाउन अपराधीहरूको प्रयोग गरेको आरोप लगाएको छ। स्मरण रहोस्, अमेरिकाले मादुरोको टाउको मूल्य यसअघि नै 5 करोड डलर अर्थात् करिब 7 अर्ब नेपाली रुपियाँ तोकेको थियो। अभियोग पत्रमा मादुरोले विपक्षीहरूलाई दमन गरेको, मानवाधिकार हनन गरेको र लागु औषध कारोबारीसँग मिलेर भ्रष्टाचारको साम्राज्य खडा गरेको उल्लेख छ। उनकी पत्नी सिलिया फ्लोर्स र छोरामाथि पनि यस्तै गम्भीर आरोपहरू छन्। तर के अमेरिकाले एउटा अपराधी समात्न मात्रै अर्को देशमाथि पूर्ण सैन्य आक्रमण गर्छ त? विश्लेषकहरू भन्छन्, कारण योभन्दा धेरै गहिरो र चिप्लो छ, त्यो हो तेल। यहाँनिर कथाले अर्को मोड लिन्छ। दर्शकवृन्द, भेनेजुएला कुनै सामान्य देश होइन। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार भेनेजुएलासँग 3 खर्ब 3 अर्ब ब्यारेल प्रमाणित कच्चा तेलको भण्डार छ। यो आँकडालाई यसरी बुझौँ, यो विश्वकै सबैभन्दा ठुलो तेल भण्डार हो। साउदी अरेबिया वा अमेरिकासँग भएको भन्दा पनि बढी। यो विश्वको कुल तेल भण्डारको 20% हो। अझै प्रष्ट तरिकाले बुझौँ है त, यो तेलको मूल्य 17.1 ट्रिलियन डलर हुन्छ। भारत, जापान, जर्मनी र बेलायत जस्ता देशहरूको कुल गार्हस्थ उत्पादन GDP भन्दा पनि बढी हो। यो संसारको सबैभन्दा ठुलो अर्थतन्त्र भएको अमेरिका 30 ट्रिलियन र चीन 19 ट्रिलियन पछि तेस्रो ठुलो आर्थिक शक्ति बराबर हो। यदि यो सबै पैसा नेपालीहरूलाई बराबर बाँड्ने हो भने हरेक नेपालीको भागमा करिब 7 करोड 60 लाख रुपियाँ पर्न आउँछ। भेनेजुएलाका करिब 3 करोड जनतालाई यो बाँड्ने हो भने त्यहाँका हरेक नागरिक करोडपति डलरमा बन्न सक्छन्। तर विडम्बना के छ भने यति धेरै तेलमाथि बसेर पनि भेनेजुएलाका जनता गरिबीमा पिल्सिएका छन्। यसको कारण हो 50 वर्षदेखि पूर्वाधारको मर्मत नहुनु र अमेरिकी प्रतिबन्ध। राष्ट्रपति ट्रम्पले शनिबारको पत्रकार सम्मेलनमा खुलेरै भनेका छन्, भेनेजुएलाको तेल भण्डार अब अमेरिकाको नियन्त्रणमा हुनेछ। यहाँ एउटा प्राविधिक कुरा बुझ्न जरुरी छ। अमेरिका आफैमा तेल उत्पादक हो, तर अमेरिकासँग भएको तेल हल्का र गुलियो लाइट एन्ड स्विट क्रुड छ, जुन पेट्रोल बनाउन ठिक हुन्छ। तर डिजेल, अलकतरा र भारी मेसिनरी चलाउने इन्धन बनाउन अमिलो र भारी सोर एन्ड हेभी क्रुड तेल चाहिन्छ, जुन भेनेजुएलासँग छ। अमेरिकी रिफाइनरीहरू यही भारी तेल प्रशोधन गर्न बनाइएका छन्। मादुरोको समयमा प्रतिबन्धका कारण यो तेल अमेरिका आउन पाएन, जसले गर्दा अमेरिकामा डिजेलको आपूर्तिमा समस्या भइरहेको थियो। अब अमेरिका यो सस्तो र नजिकको तेल स्रोतलाई आफ्नो कब्जामा लिएर आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन चाहन्छ। फ्लोरिडाको मार-ए-लागोमा ट्रम्पले स्पष्ट शब्दमा भनेका छन्, भेनेजुएलाको तेल पूर्वाधार ध्वस्त भएको छ। अब अमेरिकी कम्पनीहरू त्यहाँ जानेछन्, पुनर्निर्माण गर्नेछन् र लगानी उठाउनेछन्। यसका लागि करिब 58 अर्ब डलर खर्च लाग्ने अनुमान छ। बजार विश्लेषक फिल फ्लिनका अनुसार यदि अमेरिकी कम्पनीहरूले भेनेजुएलाको तेल उत्पादनलाई पुनः लयमा ल्याउन सके भने यो विश्व तेल बजारका लागि गेम चेन्जर साबित हुनेछ। यसलाई ट्रम्पले डनरो डक्ट्रिनको नाम दिएका छन्। यो 19औं शताब्दीको मनरो डक्ट्रिनको नयाँ रूप हो, जसको सार हो पश्चिमी गोलार्ध, उत्तर र दक्षिणी अमेरिकामा अमेरिकाको प्रभुत्वमा कसैले प्रश्न उठाउन सक्दैन। ट्रम्पको भनाइको अर्थ स्पष्ट छ, भेनेजुएलाको तेल, खनिज र राजनीति अब वासिङटनबाट निर्देशित हुनेछ।
भेनेजुएलासँग तेल बाहेक सुन, लिथियम, ग्यास र दुर्लभ पृथ्वी तत्त्वहरू, रेयर अर्थ मिनरल्स छन्। अमेरिकी जनरल लाउरा रिचर्डसनले भनेकी छिन् कि ल्याटिन अमेरिकामा अमेरिकाको फोकस लोकतन्त्र होइन, बरु तेल, लिथियम, सुन र रेयर अर्थ मिनरल्स नियन्त्रण हो। अब यो बाहेक अमेरिकाले देखाएको कारण र भेनेजुएलाको विवादलाई हेरौँ है त। मादुरो र फ्लोर्समाथि लागु औषध, आतङ्कवाद, कोकिन निर्यात र हतियार तस्करीको आरोप छ। अमेरिकी न्याय विभागले 2020देखि नै मुद्दा दर्ता गरेको छ र $50 मिलियन इनाम घोषणा गरेको थियो। ट्रम्पले मादुरोलाई नार्को तस्कर भनेका छन् र टेन डे अर्गुवा जस्ता गिरोहहरूलाई आतङ्कवादी घोषणा गरेका छन्। सेप्टेम्बरदेखि अमेरिकी नौसेनाले भेनेजुएलाका जहाजहरू कब्जा गर्दै आएको छ, जसमा 110 जनाको ज्यान गइसकेको छ। यो कारवाही ड्रग ट्राफिकिङ विरुद्ध भनिएको छ, तर विश्लेषकहरू भन्छन् यो तेल र राजनीतिक नियन्त्रणका लागि हो। यसबाहेक भेनेजुएलासँग सम्बन्ध सन् 1999मा ह्युगो चावेज राष्ट्रपति भएदेखि बिग्रिएको हो। चावेजले अमेरिकी साम्राज्यवादको विरोध गरे, अफगानिस्तान र इराक आक्रमणको निन्दा गरे र क्युबा तथा इरानसँग गठबन्धन बनाए। मादुरोले पनि यो जारी राखे। ट्रम्पको पहिलो कार्यकालमा मादुरोलाई अवैध घोषणा गरेर विपक्षी जुआन ग्वाइडोलाई समर्थन दिए। 2024को जुलाईको चुनावमा मादुरोले धाँधली गरेको आरोप छ, जसमा विपक्षी एडमुन्डो गोन्जालेज विजेता थिए, तर मादुरोले दमन गरे। ट्रम्पले ट्रम्प कोरोलरी प्रकाशित गरे, जसमा पश्चिमी गोलार्ध अमेरिकाको नियन्त्रणमा रहनुपर्ने उल्लेख छ। यो मोनरो सिद्धान्तको आधुनिक रूप हो, जसलाई ट्रम्पले डनरो सिद्धान्त भन्छन्। यो नग्न साम्राज्यवाद हो, जसले ल्याटिन अमेरिकामा अमेरिकी हस्तक्षेपको इतिहासलाई दोहोर्याउँछ, जस्तै क्युबामा बे अफ पिग्स अनि हाइटीमा आक्रमण। भेनेजुएलामा रुस, चीन र इरान हिजबुल्लाको सैन्य उपस्थिति छ। इरानले ड्रोन कारखाना बनाएको छ र रुसको सैन्य आधार छ। यो अमेरिकाको पछाडिको आँगनमा खतरा हो। ट्रम्पले यो हटाउन चाहन्छन्, जसले रुसी तेल अर्थव्यवस्था र चिनिया प्रभावलाई दबाब दिन्छ। मोनरो सिद्धान्त अनुसार पश्चिमी गोलार्ध अमेरिकाको क्षेत्र हो। तपाईँको मनमा प्रश्न उठ्न सक्छ कि अब पेट्रोल डिजेल सस्तो हुन्छ? तत्कालै हेर्दा बजारमा तेलको भाउमा ठूलो हलचल नआउन सक्छ, किनकि भेनेजुएलाले अहिले आफ्नो क्षमताभन्दा निकै कम दैनिक 10 लाख ब्यारेल मात्र तेल उत्पादन गरिरहेको छ। तर दीर्घकालीन रूपमा अमेरिकाको योजना सफल भयो र भेनेजुएलाको तेल पूर्ण क्षमतामा उत्पादन हुन थाल्यो भने विश्व बजारमा तेलको आपूर्ति बढ्नेछ। यसले भविष्यमा तेलको मूल्य नियन्त्रण गर्न अमेरिकालाई ठूलो मद्दत गर्नेछ। तर यो रातारात भने हुने छैन। ध्वस्त भएको पूर्वाधार बनाउन वर्षौं लाग्न सक्छ र अरबौं डलर खर्च हुनेछ। अब यो पछिल्लो भर्खरैको घटना लगत्तै भेनेजुएलाको सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति तोकेको छ। तर अमेरिकाले उनलाई पनि कडा चेतावनी दिइसकेको छ। ट्रम्पले भनेका छन्, यदि डेल्सी रोड्रिगेजले अमेरिकाको हितअनुसार काम गरिनन् भने उनको हालत मादुरोको भन्दा खराब हुनेछ। यो एकदमै गम्भीर चेतावनी हो। ट्रम्पले भेनेजुएला सञ्चालन गर्न अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रक्षा मन्त्री पिट हेगसेथ सम्मिलित एउटा विशेष टोली नै गठन गरेका छन्। यसको अर्थ हो अब भेनेजुएलाको सरकार नाम मात्रको हुन सक्छ, वास्तविक रिमोट कन्ट्रोल अमेरिकाको हातमा हुनेछ। उता डेल्सी रोड्रिगेजले भने मादुरोको गिरफ्तारीलाई अपहरण भन्दै तत्काल रिहाईको माग गरेकी छिन्। उनले अमेरिकाले राष्ट्रसङ्घको बडापत्र उल्लङ्घन गरेको आरोप लगाएकी छिन्। तर अमेरिकासँगको सैन्य शक्तिको अगाडि उनको कूटनीतिक विरोध कति टिक्ला, यो हेर्न बाँकी छ। अन्त्यमा यो घटनाले विश्वलाई दुई कित्तामा बाँडिदिएको छ। एक पक्ष भन्छ मादुरो एक तानाशाह थिए, उनले आफ्नै जनतालाई भोकै मारे, लोकतन्त्र सिद्ध्याए र देशलाई लागु औषधको अखडा बनाए, त्यसैले उनको अन्त्य आवश्यक थियो। अर्को पक्ष भन्छ जुनसुकै कारण भए पनि एउटा शक्तिशाली देशले अर्को सार्वभौम देशमा पसेर राष्ट्रपतिलाई अपहरण गर्नु अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउनु हो, यो तेल लुट्ने बहाना मात्र हो। जे होस्, अब भेनेजुएलाको भविष्य अमेरिकाको हातमा छ। के त्यहाँका जनताले शान्ति र समृद्धि पाउलान् वा इराक र लिबिया जस्तै भेनेजुएला पनि लामो गृहयुद्ध र अस्थिरताको भुमरीमा फस्नेछ? तपाईँलाई के लाग्छ? के अमेरिकाले गरेको यो कदम सही हो वा यो 3 खर्ब ब्यारेल तेलको लागि गरिएको आधुनिक कब्जा मात्र हो?